नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ इच्छे जुनियर स्कुलमा बाल आवास परिवारको आयोजनामा कालिम्पोङ गट ट्यालेन्टको दोस्रो राउन्ड गायन अनि नृत्य प्रतियोगिता सम्पन्न भयो। विशेष गरी नृत्य प्रतियोगिताको निर्णायकको रूपमा श्रीमती अञ्जना छेत्री, श्री बिकु दर्नाल अनि मनिका भण्डारी थिइन् भने गायन प्रतियोगितामा निर्णायकको रूपमा ख्यातिप्राप्त गायक सञ्जय प्रसाद अनि यान्देन भुटिया थिए। कार्यक्रममा विभिन्न ठाउँबाट आएका बाल कलाकारहरूले सहभागिता जनाएका थिए भने सोही कार्यक्रमबारे बाल आवास परिवारका संस्थापक तथा निर्देशक शिबु छेत्रीले यसरी जानकारी गराए।
बाल आवास परिवारले कालेबुङ गट ट्यालेन्टको जुन आयोजना गरिरहेको थियो, अस्ति भर्खरै पनि अडिसन भयो। आज दोस्रो राउन्ड र छुटेका जति पनि नानीहरू थिए उहाँलाई एकत्रित गर्नको निम्ति हामीले यो राउन्ड लियौँ र यसपालि डान्सभन्दा पनि गीत गाउने नानीहरू धेरै देख्दाखेरि खुसी लाग्यो र यति विघ्न नानीहरू आएर कालेबुङ गट ट्यालेन्टमा पार्टिसिपेट गर्नु चाहिँ कालेबुङ गट ट्यालेन्टको पनि एउटा प्राप्ति हो। बाल आवास परिवारले पनि केही असल काम गरिरहेको छ र मात्रै यी नानीहरू, यत्रो नानीहरू जमात आइरहेका छन् र धेरै नानीहरू DID यो तपाईँको स्टार प्लसका जिटिभी सारेगामा इन्डियन आइडलमा जाने लायकको पनि छन्। उहाँहरूलाई हामीले सपोर्ट गरौँ, उहाँहरूलाई अझै अघि बढाउने हामीले कार्य गरौँ। बाल आवास परिवारको उद्देश्य पनि यही नै छ र विशेष आज धन्यवाद दिन चाहन्छु सञ्जय सर, जसले गीतको निर्णायक मण्डलीमा मुख्य भूमिका निभाइदिनु भयो। उसै गरी यान्डेन भुटिया सर, उहाँलाई पनि आज जुन प्रकारले उहाँले हामीलाई यसरी सहयोग गरिदिनु भयो। उसै गरी डान्सिङ क्षेत्रमा हामीले बिकु दर्नाल सरलाई पाएका थियौँ, सान्जा छेत्रीलाई पाएका थियौँ, उसै गरी मोनिका भण्डारी, जसले चाहिँ नयाँ युवा भाइ बहिनीलाई अगाडि बढाउनको निम्ति यत्रो ठुलो सहयोग पुर्याइरहनु भएको छ र सम्पूर्ण बाल आवास परिवार लगायत आज इच्छेको यो पशुपति प्राइमेरी स्कुलमा जुन चाहिँ कार्यक्रम भयो, स्कुलका सम्पूर्ण कमिटीलाई, स्कुलका सम्पूर्ण सदस्य कमिटीलाई लगायत परिसर छिमेकी इच्छेका सम्पूर्ण जनतालाई म धन्यवाद दिन चाहन्छु। विशेष राजेन्द्र कटेल भाइ, युवा भाइ, उहाँको प्रयासमा, उहाँको एकल प्रयासै भनौँ, प्रयासमा यो कार्यक्रम सफल भयो। सबैलाई म धन्यवाद दिन चाहन्छु।
लाग्छ भेटेपछि मजा, लाग्यो रमाइलो लाग्छ भेटेपछि मजा।
नानीको सेलेक्सन कार्ड पहिरन गराई नानी सेलेक्ट भयो र अघिल्लो राउन्डको निम्ति उहाँ चाहिँ जोरदार थपडी मारिदिनुहोस् सरलाई पनि, नानीलाई पनि। लेन्चो हेर्दा त जापानिज जापानिज छ है, नाम पनि त्यस्तै छ, लेन्चो। किन लेन्चो? बेन्चो बाँकी उठ्यो हुन्छ। लेप्चा भाषामा के अरे? लेप्चा भाषामा के अरे? माया। ल, माया नै माया छ, लिएर गाउँमा जाऊ।
छुप छुप के मैंने चोरी से चोरी से बुन बुन के टुकड़ा टुकड़ा सी के सपना एक बनाया। डोरी से डोरी से बुन बुन के मैंने डोरी से डोरी से बुन बुन के टुकड़ा टुकड़ा सी के सपना एक बनाया। सपने रे सपने रे सपने मेरे सच हो जाना रे, हो जाना रे, हो जाना रे। सपने रे सपने रे।
हाम्रा सम्पूर्ण आदरणीय दर्शकवृन्दमा हार्दिक नमस्कार। समथर उच्चतर माध्यमिक विद्यालयमा कार्यरत शिक्षक सलिल बन्दोपाध्यायको विदाई कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको अध्यक्षता विद्यालय सञ्चालन समितिका सभापति तथा भूतपूर्व टिचर इन्चार्ज श्री हजुर सिंह भुजेल रहेका थिए भने मुख्य अतिथि भूतपूर्व प्रधान अध्यापक तथा शिक्षारत्न एचएम तामाङ रहेका थिए। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा स्वान्थर प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर सुजित मिश्र, उनका सहयोगी वर्ग, विद्यालय सञ्चालन समितिका सदस्यगण, अभिभावक वर्ग, विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। शिक्षक सलिल बन्दोपाध्याय एक कुशल शिक्षक रहेका थिए। उनी लगनशील, कर्तव्यपरायण, कर्मनिष्ठ, मिलनसार स्वभाव भएका व्यक्ति रहेका थिए। सन् 1985 देखि उनले यस विद्यालयमा कार्य गर्दै 34 वर्षसम्म शिक्षण पेसामा सेवा पुर्याई 1 जुन 2019 देखि यस कार्यक्षेत्रबाट उनले अवकाश ग्रहण गरेका थिए। शिक्षण पेसामा उनले गरेको योगदान अवर्णनीय रहेको विद्यालय परिवारले महसुस गरेको छ। कार्यक्रममा स्वागत सम्बोधन शिक्षिका रेजिना गुरुङले गरेकी थिइन् भने विद्यालयका प्रधान अध्यापक भीमप्रसाद राईले विदाई कार्यक्रम अनि विद्यालयको विकासबारे सम्बोधन राखेका थिए। यस कार्यक्रमलाई मुख्य अतिथि श्री एचएम तामाङले पनि सम्बोधन गरेका थिए। कार्यक्रमको अवधिभरि भावुक रहेका विदाई शिक्षक श्री सलिल बन्दोपाध्यायले आफ्नो दुई शब्द राख्ने क्रममा उनी भावुक देखिएका हुनाले उनले केही भन्न सकेनन्। तरै पनि उनले विद्यालयलाई सुख समृद्धि अनि उत्तरोत्तर विकासको सन्देश भने छोडेर गएका छन्। यसै कार्यक्रमबीच विद्यालयका सिनियर मास्टर भीमप्रसाद शर्मालाई पनि विद्यालय परिवारको पक्षबाट सम्मान जनाउने कार्यक्रम रहेको थियो। अनि 2018 को शैक्षिक सत्रमा पाँचौँ श्रेणीदेखि 12औँ श्रेणीका छात्रहरू वार्षिक परीक्षामा प्रथम, दोस्रो अनि तेस्रो हुने विद्यार्थीवर्गलाई विद्यालय परिवारको पक्षबाट पारितोषिक वितरण गरिने कार्यक्रम पनि रहेको थियो। गणित, नेपाली अनि अङ्ग्रेजीमा उच्च अङ्क ल्याउने प्राप्त गर्ने विद्यार्थीवर्गलाई पनि विद्यालय परिवारबाट पारितोषिक प्रदान गरिएको थियो भने विद्यालयका क्याप्टन दिवस भुजेललाई पनि पारितोषिक प्रदान गरिएको थियो। कार्यक्रमलाई रोचक बनाउनको निम्ति विभिन्न सांस्कृतिक कार्यक्रम पनि समावेश गरिएको थियो।
विषयमा भन्नुपर्दा उहाँ 1985 सालमा यस विद्यालयमा प्रवेश गर्नुभएको हो। 1985 सालदेखि 2019 को मे 30 तारिकसम्म उहाँको सर्भिस रहेको। 34 वर्षको यो दीर्घ समयमा हामीले विद्यालयभित्र रमाइलो क्षण, आनन्दका घडीहरू, दुःखका घडीहरू, कोही बेला मनमुटावहरू, खिचातानी, तानातानी 34 वर्षको अन्तरालमा भयो। र जे जति हामीले भोग्यौँ, उहाँले भोग्नुभयो, रमाइला आनन्दका दिनहरूलाई अन्तिम अशेष जीवनसम्म उहाँको मानसपटमा रहनेछ अनि हाम्रो मानसपटमा पनि रहनेछ। यो सधैँ यादगार रहोस्। यही विद्यालय पक्षबाट हामी कामना राख्दछौँ। अनि उहाँको स्वभावको विषयमा भन्नुपर्दा मिलनसार, मृदुभाषी, कम बोल्ने, मनमा पाप नभएको यस्ता खालका व्यक्तित्व उनीसित थिए। अनि उनको यो व्यक्तित्व हामीमा पनि रहनेछ। हामी पनि उहाँकै जुन मार्ग निर्देशन दिनुभएको थियो, यसलाई हामी अशेष जीवनसम्म पहिल्याउनेछौँ र उहाँको रहल जीवन भविष्यका दिनहरू सुखमय रहोस्, आनन्दमय रहोस्, शान्तिप्रिय रहोस्। उहाँको जीवनमा मात्र नभएर आफ्नो परिवारमा, उनका आफन्त प्रियजनहरूमा आनन्द सुखमय जीवन बितोस् भन्ने ईश्वरप्रति कामना राख्दछु। र विशेष भन्नुपर्ने कुराहरू केही पनि थिएन र अलिक यो कार्यक्रम निकै लामो भएकोले गर्दा सायदै 3 पनि नाघ्न सक्ला र यो मेरो यो छोटो सम्भाषणलाई, प्रधान अध्यापकको हैसियतमा भन्नुपर्ने यो सम्भाषणलाई यही समाप्त गर्दछु। धन्यवाद।
हेलो।
क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।